दर्शकवृन्द, एउटा यस्तो देश जहाँ विश्वकै सबैभन्दा अग्लो झरना रहेको छ। यो झरना यति अग्लो छ कि जहाँको पानी भुइँमा झर्न नपाउँदै बाफ बनेर उड्ने गर्छ। एउटा यस्तो देश जसलाई संसारकै सुन्दर युवतीहरूको देश मानिन्छ। यहाँका महिलाहरूले थुप्रै अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिताहरूमा विजय हासिल समेत गरेका छन्। यो देश जति सुन्दर छ उत्तिकै खतरनाक पनि मानिन्छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा हामीले दक्षिण अमेरिकामा अवस्थित देश भेनेजुएलाको बारेमा रोचक र अनौठा तथ्यहरू प्रस्तुत गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, भेनेजुएला दक्षिण अमेरिकी महादेशमा अवस्थित एउटा निकै सुन्दर देश हो। भेनेजुएलाको आधिकारिक नाम बोलिभेरियन रिपब्लिक अफ भेनेजुएला हो। भेनेजुएलाको राजधानी कराकस हो। यो दक्षिण अमेरिकाको उत्तरमा अवस्थित उष्ण कटिबन्धीय क्षेत्र हो। यसको पूर्वमा गुयाना, दक्षिणमा ब्राजिल र पश्चिममा कोलम्बिया रहेको छ। यसको 2800 किलोमिटर उत्तरी सीमा छ, जहाँ क्यारेबियन टापुहरू छन् भने पूर्वमा एटलान्टिक महासागर छ। दर्शकवृन्द, भेनेजुएलाको कुल क्षेत्रफल 9,16,445 वर्ग किलोमिटरमा फैलिएको छ। क्षेत्रफलका हिसाबले यो विश्वको 33औं ठूलो र दक्षिण अमेरिकाको छैठौं ठूलो देश हो। देशको अनुमानित जनसंख्या करिब 2 करोड 80 लाख भन्दा बढी रहेको छ। यहाँ प्रति वर्ग किलोमिटर 32 जना मानिसहरू भेट्न सकिन्छ। दर्शकवृन्द, भेनेजुएला प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधताले भरिएको देश हो। यहाँका आकर्षणहरूमा संसारको सबैभन्दा अग्लो झरना एन्जल फल्स, अमेजन वर्षावन, क्यानाइमा पर्वत र क्यारेबियन समुद्रका सुन्दर तटहरू रहेका छन्। सांस्कृतिक रूपमा पनि भेनेजुएला विश्वचर्चित रहेको छ। यहाँको कला, नृत्य र सङ्गीतले पनि देशको सौन्दर्यलाई थप रङ्गीन बनाएको छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ भेनेजुएलाको तट पत्ता लगाउने पहिलो युरोपेली सन् 1498मा क्रिस्टोफर कोलम्बस आएका थिए। यो दक्षिण अमेरिकाको सबैभन्दा पुरानो लोकतन्त्र मध्ये एक मानिन्छ। दर्शकवृन्द, भेनेजुएलाको आधिकारिक भाषा स्पेनी हो। यसका साथै यो देशमा धेरै आदिवासी बोलीहरू पनि बोल्ने गरिन्छ। अंग्रेजी, फ्रेन्च, जर्मन र पोर्चुगाली जस्ता विदेशी भाषाहरू पनि देशका केही समुदायले बोल्ने गर्दछन्। भेनेजुएला सरकार 1999मा लागू गरिएको संविधानद्वारा शासित छ र सबै बाधाहरू विरुद्ध सफलतापूर्वक सञ्चालन जारी छ। सरकार 5 वर्षको लागि निर्वाचित हुन्छ। राष्ट्रपति गणतन्त्र भेनेजुएलाको प्रमुख हुन् र उनको कार्यकाल 5 वर्षको लागि हुन्छ। अन्य प्रजातन्त्रहरू जस्तै भेनेजुएला सरकारको 3 घटकहरू छन्: व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। भेनेजुएला देश 23 राज्य, 11 द्वीप समूह र एक संघीय जिल्ला मिलेर बनेको छ। भेनेजुएलाका करिब 13% जनताहरू कृषि क्षेत्रमा आश्रित रहेका छन्। मुख्य बालीहरू मकै, उखु, धान, केरा, तरकारी र कफी हुन्। पशुपालन र माछा पालन पनि व्यापक रूपमा अभ्यास गरिन्छ। यहाँका अधिकांश मानिसहरू रोमन क्याथोलिक धर्ममा विश्वास गर्छन्। दर्शकवृन्द, सन् 1863मा भेनेजुएला सबै अपराधका लागि मृत्युदण्डको सजाय हटाउने पहिलो आधुनिक देश बनेको थियो। भेनेजुएलामा 3 युनेस्को विश्व सम्पदा स्थलहरू छन्। संसारको सबैभन्दा अग्लो झरना भेनेजुएलामा रहेको छ। एन्जल फल्स 979 मिटर उचाइको निरन्तर बग्ने झरना हो। यो झरना कानाइमा राष्ट्रिय निकुञ्जमा अवस्थित छ, जुन युनेस्को विश्व सम्पदा स्थल हो। यो झरना घना जंगलको बीचमा रहेको छ। यसको अवलोकन गर्नका लागि साना विमान र डुङ्गाको साहसिक यात्रा गर्नुपर्छ। एन्जल फल्सको प्राकृतिक सुन्दरताले यो स्थललाई विश्वका प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये एक बनाएको छ। यस्तै दर्शकवृन्द, भेनेजुएला संसारकै सुन्दर युवतीहरूको देश मानिन्छ। यसको कारण भेनेजुएली महिलाहरूले थुप्रै अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिताहरूमा विजय हासिल गरेका छन्। भेनेजुएलाले 7 पटक मिस युनिभर्स, 6 पटक मिस इन्टरनेसनल, 6 पटक मिस वर्ल्ड र 2 पटक मिस अर्थ जस्ता प्रतिष्ठित उपाधिहरू जितेका छन्। यहाँ सौन्दर्य प्रतियोगिताहरूको विशेष प्रशिक्षणको संस्कृति रहेको छ, जसका लागि सौन्दर्य एकेडेमीहरूमा विशेष तयारी गराइन्छ। यसैले भेनेजुएला विश्वमा सौन्दर्य प्रतियोगिताहरूको सफल केन्द्र पनि मानिन्छ। यो उपलब्धिले भेनेजुएलालाई सौन्दर्य प्रतियोगितामा संयुक्त राज्य अमेरिकापछि दोस्रो स्थानमा पुर्याएको छ। भेनेजुएली महिलाहरूको आकर्षण, आत्मविश्वास र तयारीले यो देशलाई सौन्दर्यको केन्द्रबिन्दु बनाएको हो। दर्शकवृन्द, भेनेजुएलाको कराकस भेनेजुएलाको राजधानी र सबैभन्दा ठूलो सहर हो, जुन भेनेजुएलाको तटीय पर्वत श्रृङ्खलामा रहेको साँघुरो कराकास उपत्यकालाई पछ्याउँदै देशको उत्तरी भागमा रहेको गुएरे नदीको किनारमा अवस्थित छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ भेनेजुएलामा विश्वको सबैभन्दा ठूलो कच्चा तेलको भण्डार रहेको छ, जसका कारण भेनेजुएलाको अर्थतन्त्र लामो समयदेखि बढिरहेको छ। तर अमेरिकाले मानव अधिकारका सम्बन्धमा धेरै प्रतिबन्ध लगाएपछि त्यसको अर्थतन्त्रमा ठूलो नोक्सानी भयो। आज मुद्रास्फीति यति बढेको छ कि मानिसहरू आफ्नो झोला नोटले भरेर रोटीको प्याकेट किन्न जान्छन्। यहाँ पानी भन्दा तेल सस्तो छ। दर्शकवृन्द, भेनेजुएलामा बेसबल सबैभन्दा लोकप्रिय खेल हो। देशमा 1945 देखि व्यावसायिक बेसबल लिग हुँदै आएको छ। यसका साथै यहाँ फुटबल लगायतका खेल पनि निकै चर्चित रहेका छन्। दर्शकवृन्द, दुखद कुरा सौन्दर्यले भरिएको भए पनि भेनेजुएला विश्वका सबैभन्दा असुरक्षित देशहरूमध्ये एक हो। यहाँ उच्च अपराध दर, हत्याकाण्ड, अपहरण र लुटपाट सामान्य छन्। राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र सामाजिक समस्याका कारण कानुनी व्यवस्था कमजोर छ। कराकस देशको राजधानी विश्वकै उच्च हत्या दर भएको सहरमध्ये एक मानिन्छ। अपराध र हिंसाका डरले धेरै मानिस देश छोड्न बाध्य भएका छन्, जसले भेनेजुएलालाई सुन्दरतासँगै जोखिमपूर्ण गन्तव्य बनाएको छ। दर्शकवृन्द, पानामा र कोलम्बिया बीचको पहाड र वर्षावनबाट गुज्रिएको 100 किलोमिटर लामो बाटोलाई डेरियन ग्याप भनिन्छ। दलदल, सर्प, जंगली जनावर र व्यापक अपराधका कारण यो विश्वको सबैभन्दा खतरनाक आप्रवासी मार्ग मानिन्छ। यहाँबाट हिँड्दा धेरैले ज्यान गुमाएका छन्। यो मध्य र दक्षिण अमेरिका जोड्ने एकमात्र भूमि मार्ग हो। तर यो बाटो भएर जाने जोखिम लिएका हजारौं मानिस न कोलम्बियाका हुन् न पानामाका। तिनीहरू वास्तवमा दक्षिणमा अवस्थित भेनेजुएलाबाट आएका हुन्। भेनेजुएलाको शरणार्थी संकट ल्याटिन अमेरिकाको सबैभन्दा ठूलो शरणार्थी संकट हो। यसलाई विश्वको सबैभन्दा ठूलो शरणार्थी संकटमा गनिन्छ। दर्शकवृन्द, विज्ञानले जति नै प्रगति गरेको भए तापनि केही कुराहरू हाम्रा लागि रहस्य नै बनेका छन्। पृथ्वीमा यस्ता धेरै ठाउँहरूमध्ये एउटा भेनेजुएलामा छ। यहाँको एउटा तालमा लगातार बिजुली चम्किरहन्छ। यो दशकौंदेखि भइरहेको छ। यो रहस्यलाई माराकाइबोको बिकिन भनिन्छ। दर्शकवृन्द, केही मानिसहरूले त यसलाई प्रकृतिको शक्ति गृह पनि भन्छन्, जहाँ चट्याङ कहिल्यै रोकिँदैन। यो चमत्कार भेनेजुएलाको माराकाइबो तालमा भएको हो। यो त्यो ठाउँ हो जहाँ काटाटम्बो नदी तालसँग मिल्छ। यहाँ बारम्बार आँधी समेत आउने गर्छ। बीबीसी ट्राभलको रिपोर्टमा भनिएको छ कि यहाँ वर्षमा औसतमा 260 दिन ठूलो आँधी आउने गर्छ। नदी र तालको मिलन स्थलमा एक मिनेटमा 28 पटक बिजुली चम्किन्छ। यो संसारमा एकमात्र ठाउँ हो जुन लगभग वर्षभरि आँधी र चट्याङले घेरिएको हुन्छ। भेनेजुएलाको यो क्षेत्रमा प्रति घण्टा 280 देखि 3600 पटक, प्रति वर्ष 300 रात बिजुली चम्किने गर्छ। विशेष गरी राति यहाँ सधैँ चट्याङ परेको हुन्छ। यो चमक त्यति सामान्य हुँदैन, तर यति उज्यालो छ कि यो 400 किलोमिटर टाढाबाट पनि देख्न सकिन्छ। चट्याङ कहिल्यै नरोकिएका कारण माराकाइबो तालको नाम गिनेज बुकमा पनि दर्ता भएको छ। दर्शकवृन्द, भेनेजुएलाको संस्कृति विविधताले भरिएको छ, जसमा स्पेनिस, अफ्रिकी र आदिवासी परम्पराहरूको मिश्रण देख्न सकिन्छ। भेनेजुएलामा धार्मिक चाडपर्वहरू विशेष गरी क्रिसमस र इस्टर धुमधामले मनाउने गरिन्छ। कला र फेसनमा पनि भेनेजुएला अगाडि छ, जहाँ सौन्दर्य प्रतियोगिता र रमाइलो नृत्यको विशेष महत्व छ। यसका साथै भेनेजुएलाको जनजीवनमा परिवार, रमाइलो र सामुदायिक भावनाले महत्त्वपूर्ण भूमिका खेल्छ। दर्शकवृन्द, नेपाल जस्तै सुन्दर भेनेजुएलाको वर्तमान अवस्था निकै चुनौतीपूर्ण छ। देश आर्थिक संकट, राजनीतिक अस्थिरता र अत्यन्तै उच्च मुद्रास्फीति सामना गरिरहेको छ। मानवतावादी संकटले स्वास्थ्य, शिक्षा र खाद्य सुरक्षामा गम्भीर असर पारेको छ। करिब 70 लाख मानिसले देश छाडेका छन् र जनसंख्याको ठूलो हिस्सालाई अन्तर्राष्ट्रिय सहायता आवश्यक छ। यद्यपि केही क्षेत्रमा सहयोग र पुनर्निर्माणका प्रयासहरू भने जारी रहेका छन्। विशेष गरी युएन र गैर सरकारी संस्थाहरूको माध्यमबाट खाद्य र स्वास्थ्य सेवाहरू उपलब्ध गराइएको छ। दर्शकवृन्द, यो त थियो भेनेजुएलाको बारेमा केही रोचक जानकारी। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियो लाइक गरी सेयर गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई हामी पनि बिदा हुन्छौँ। नमस्कार।